ओके, ल एकजनाले, one of you please, you can unmute. ल विकास सर, विकास कार्की, हजुरले जस्तो भन्नुभयो पनि हुन्छ। ल ठिकै छ। मैले अङ्ग्रेजी सिक्नुपर्छलाई प्लिज के भन्ने हो? मैले अङ्ग्रेजी सिक्नुपर्छ, एक्सपेक्टेसन प्लिज, I should, ल भन्नुहोस् न please, I should learn
English.
English. ल भन्नुहोस् है, एकदम नबोल्ने साथीहरू एकदम बोल्नुहोस् please. I should learn English, मैले अङ्ग्रेजी सिक्नुपर्छ। अर्को अब्लिगेसनमा जाँदा के हुन्छ? मैले अङ्ग्रेजी सिक्नुपर्छ भन्दा
I have to learn English.
I have to learn English. Good. I have to LEARN, learn, ENGLISH, English. मैले अङ्ग्रेजी सिक्नुपर्छ। हेर्नुहोस्, यो I should learn English भनेको अङ्ग्रेजी नसिकेको अवस्था हो है, मैले सिक्नुपर्छ भनेर अपेक्षा मात्रै गरेको हो। मैले अङ्ग्रेजी सिक्नुपर्छ, सिकिरहेको अवस्थामा मलाई सिक्नुपर्ने बाध्यता छ भन्दा I have to learn.
I have to learn English.
Manushi ma'am, Manushi Rai, हजुरले अनम्युट गर्नुहोला। तिमी त्यहाँ किन जान्नौ? तिमी त्यहाँ जानुपर्छ। तिमी त्यहाँ किन जान्नौ? तिमी त्यहाँ जानुपर्छ। ल भन्नुहोस् मानुषी, ल अनम्युट गर्नुहोस् है प्लिज, अलि एक्टिभ हुनुहोस्। ल तिमी त्यहाँ किन जान्नौ भन्दा के भन्ने ma'am? Why
Why are you not go there?
Why don't you go there ma'am, है त। Why don't you go there?
Why don't
तिमी त्यहाँ किन जान्नौ? Why don't you play? तिमी किन खेल्दैनौ? Why don't you come? तिमी किन आउँदैनौ? तिमी त्यहाँ जानुपर्छ के भन्ने म्याम? You have to भन्ने कि you should?
You should.
You should go there भन्ने है त। You should go there. तिमी त्यहाँ किन जान्नौ? तिमी किन बाहिर जान्नौ? Why don't you go out? तिमी किन खेल्दैनौ? Why don't you play? यस्तो हुन्छ। तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ भन्नु पर्यो। कसरी भन्ने म्याम? Giving permission. तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ भन्दा के भन्ने?
You can.
Good. You can.
You can sit there.
या, यही नै हुन्छ। म हजुरलाई एउटा प्रश्न सोध्न सक्छु, आस्किङ फर पर्मिसन। म हजुरलाई एउटा प्रश्न सोध्न सक्छु।
Should I?
म हजुरलाई एउटा प्रश्न सोध्न सक्छु। ल भन्नुहोस् ल।
Should I ask? Should I ask a question?
Could होइन, कुड भन्नु पर्यो कि मे?
Could, sorry, could I?
Could भन्दा पनि पर्मिसनको लागि मे नै प्रयोग गर्नुहोस् म्याम।
May I?
Could भनेको त पोलाइट पर्मिसनको लागि होइन। कुड भनेको के हो? Polite. Could I help
May I ask a question?
May I ask you a question? Permission भन्ने बित्तिकै may. May I ask you a question? Could होइन, कुड त रिक्वेस्टको लागि हो, पोलाइट रिक्वेस्ट है। पर्मिसनमा कुडको प्रयोग हुँदैन। कुड भनेको asking for a request. Asking for a request भन्यो भने कुड, तर यहाँ त आस्किङ फर पर्मिसन भनेको छ। सो हामीले may ask you a question. ऊ भोलि यहाँ आउन सक्छ, पोसिबिलिटी। यो मे भनेको आस्किङ फर पर्मिसनमा पनि भयो, मे I ask you भन्दा, तर ऊ भोलि यहाँ आउन सक्छ भन्दा पनि मेको प्रयोग गर्न सकिन्छ होइन र? He may he may come here Yes, he may come here tomorrow.
He may come here tomorrow. Tomorrow.
ऊ भोलि पोखरा जान सक्छ।
सर, क्यानको नि प्रयोग गर्न सकिन्छ होइन? He can come here tomorrow.
पोसिबिलिटीमा सकियो, क्यान पनि सकियो। ऊ भोलि यहाँ आउन सक्छ, he can come here tomorrow. Possibility होइन त्यो, एबिलिटी भयो। He can come here tomorrow भनेपछि एबिलिटी, उसँग बाइक छ, ऊ भोलि आउन सक्छ है। ऊ सन्चै छ, ऊ भोलि आउन सक्छ। ऊ बिरामी छैन, ऊ भोलि आउन सक्छ। He is not sick, he can come tomorrow. एबिलिटीतर्फ गयो। यहाँ के भनेको छ ब्राकेटमा? के भनेको छ?
पोसिबिलिटी।
पोसिबिलिटी, सम्भावना भनेपछि मे प्रयोग गर्दा उत्तम हुन्छ है त। ल मानुषी म्याम, ऊ भोलि यहाँ आउँछ होला, लेस पोसिबिलिटी।
लेसमा can होइन सर?
क्यान हो, आउँछ होला भनेपछि माइट प्रयोग गर्नु पर्यो। He might come come here tomorrow भन्ने म्याम है।
He might come here
माइटको प्रयोग गर्ने, होला भन्ने बित्तिकै माइट लाग्छ, मे हुँदैन। मे भनेको त आउन सक्छ, यस्तो पोसिबिलिटी, लेस पोसिबिलिटी। ऊ यहाँ आउन सक्छ, एबिलिटी। ऊ यहाँ आउन सक्छ ल भन्नुहोस् ल प्लिज। एबिलिटी भन्ने बित्तिकै के हुन्छ?
He can come here.
He can come here. यसमा हामी कन्फ्युजन हुनुपर्ने केही कारणै छैन। एबिलिटी भन्ने बित्तिकै क्यान भइहाल्छ। मैले पैसा कमाउनु पर्थ्यो तर मैले कमाउन सकिनँ।
Regret.
I should have.
मैले पैसा कमाउनु पर्थ्यो। Good. I should have, I Should have EARNED earned money.
Earn money. But I didn't.
But I didn't कि कुडन्ट होला म्याम?
I couldn't.
सकिनँ भने जस्तो कुडन्ट गर्ने होला होइन?
Couldn't.
But I couldn't. मैले पैसा कमाउन सक्थेँ। I could have earned money. मैले पैसा कमाउनु पर्थ्यो। I should have earned money but I couldn't earn. मैले मेहनत गरेँ किनकि मैले पैसा कमाउनु पर्थ्यो। ल म्याम, मैले मेहनत गरेँ किनकि मैले पैसा कमाउनु पर्थ्यो।
I work hard.
I labored hard भन्ने पनि हुन्छ। I worked hard because
Because I have earned money.
कहाँ have earned हुन्छ हजुर? त्यस्तो हुँदैन। ल भन्नुहोस् ल, प्रयास गर्नुहोस् ल। किनकि मैले पैसा कमाउनु पर्थ्यो। Should have earned हुन्छ कि ह्याड टु अर्न हुन्छ? दुईटा मध्ये एउटा हुन्छ। कि त हजुरले should have earned भन्नु पर्यो कि ह्याड टु अर्न। ल भन्नुहोस् त, के हुन्छ होला?
I should have earned money.
अनि should have earned कहाँ त्यस्तो हुन्छ?
सरी, मैले सर यो प्रिपेयरै गरेको छुइनँ, पढेकै छुइनँ।
होइन, त्यस्तो भन्न कहाँ पाइयो त? हामी दैनिक भिडियो पठाइरहेको हुन्छौँ, दैनिक नोट हुन्छ, नोट छ, भिडियो छ, होमवर्क छ, त्यो त भन्नै मिलेन म्याम, होइन र?
Yes sir.
पढेकै छैन त भन्नै मिलेन। टाइम मिलाएर मध्यराति भए पनि 12-1 बजी भए पनि एकचोटि आज के पढाइ भयो भनेर त हामीले हेर्नै पर्यो त, होइन र?
Yes sir.
बरु मैले नपढाएर मैले सोधेको रहेछु भने I'm sorry, मैले सरी भन्न मिल्यो। यो कक्षामा छलफलै नभएर, भिडियो नै नपठाएर, ल है यो पढाइ नभएको विषयवस्तु मैले यो क्वेसन हालेछु, मैले गल्ती गरेँ भनेर मैले सरी भन्न मिल्यो। हजुरले कहाँ सरी भन्ने त? हजुरले त सिक्नु नै छ त। मैले मेहनत गरेँ किनकि मैले पैसा कमाउनु पर्थ्यो भन्दाखेरि I work hard because यहाँ I had to earn money. हामीले कक्षामा एकदम यो कक्षामै हामीले छलफल गरेको विषयवस्तु हो म्याम, यो नयाँ होइन है। हामीले यो had to plus verb one, had to earn र have earn, would should have अर्नमा के फरक छ भनेर हामीले छलफल गरिसकेको हो है। कुनै काम गर्न सकेन, गर्नु पर्थ्यो तर गर्न सकेन, रिग्रेट गर्दाखेरि should have plus verb three. कुनै काम गर्नुपर्ने बाध्यता थियो त्यसैले गर्नु पर्थ्यो भन्दाखेरि had to plus verb one गर्ने हो है।
Excuse me sir.
हजुर
सर, यसको यो गर्न मिल्दैन, I had to work hard because I have to earn money.
मैले मेहनत गर्नु पर्थ्यो भनेको छ कि मैले मेहनत गरेँ भने? माथि हेर्नुहोस् न,
मैले मेहनत गरेँ।
मैले मेहनत गरेँ भने चाहिँ कहाँबाट I had to work hard भयो त सर? भएन त्यो है। मैले मेहनत गरेँ भनेपछि I work hard अथवा I labour hard भन्नु पऱ्यो, किनकि भन्दाखेरि because भन्नु पऱ्यो। मैले पैसा कमाउनु पर्थ्यो भन्दा पो I had to earn money भन्ने हो त। कुनै काम गर्नु पर्थ्यो भन्दाखेरि had to plus verb one गर्ने हो कि हामीले, कि त should have plus verb three गर्ने हो। मैले पैसा कमाउनु पर्थ्यो भन्दाखेरि should have plus verb three, पैसा कमाउन नसकेको अवस्थामा मैले पैसा कमाउनु पर्थ्यो तर मैले कमाउन सकिनँ भनेर यसरी रिग्रेट व्यक्त गर्नु पर्यो भने should have plus verb three. एकदम यसमा हामी क्लियर हुनु पर्यो है, कस्तो अवस्थामा had to plus verb one र should have plus verb three गर्ने हो। यही नै हो सिक्ने भनेकै हामीले यहाँनिर हो नि त, कस्तो अवस्थामा के प्रयोग गर्ने यो कुरामा त हामी क्लियर हुनु पर्यो। हेर्नुहोस्, मैले यहाँनिर हजुरहरूलाई यहाँ एकदम हेर्न सक्नुहुन्छ, यहाँ दुईटा हो, should have plus verb three. यो त हामीले छलफल गरिसकेका विषयवस्तु, अब हामी सायद आज सक्ने भन्ने लक्ष्यका साथ गर्नु पर्थ्यो, यो भने पनि गर्नु पर्थ्यो हो नि त, कुनै काम कसैले गर्नु पर्थ्यो। अर्को had to plus verb one भने पनि त गर्नु पर्थ्यो हो त, होइन? यदि कन्फ्युजन छ 10 चोटि सोध्नुहोस्, हजुरले सोध्न सक्नुहुन्छ, हामी छलफल गर्न सक्छौँ। यो कन्फ्युजन त रहनु भएन हामीमा है। Should have plus verb three गर्नु पर्थ्यो, had to plus verb one गर्नु पर्थ्यो, यो भनेको अब्लिगेसन हो भन्ने बुझ्नु पर्यो है, कुनै काम गरिरहेको अवस्था बुझ्नु पर्यो। यो भनेको के हो? यो भनेको रिग्रेट हो भन्ने बुझ्नु पर्यो, पश्चाताप। पश्चाताप कस्तो अवस्थामा गरिन्छ? जब हामी कुनै काम होइन गर्न सक्दैनौँ अथवा हामीले कुनै काम गरेनौँ विगतमा, हामीलाई पश्चाताप लागिरहेको अवस्था हो। यस्तो जनाउँदाखेरि should have plus verb three गर्नु पर्थ्यो तर गरिनँ है। I should have learn English in time but I didn't learn.
मैले समयमा अङ्ग्रेजी सिक्नु पर्थ्यो तर सिकिनँ, त्यो रिग्रेटतर्फ जान्छ। मैले अङ्ग्रेजी सिक्नै पर्थ्यो त्यसैले सिकेँ। I had to learn English so I learn. I had to learn English, मैले अङ्ग्रेजी सिक्नै पर्थ्यो सो I learn, त्यसैले मैले सिकेँ। यो अब्लिगेसनमा गयो। त्यसले कुनै काम नभएको अवस्थामा होइन हुनु पर्थ्यो तर भएन भनेर पश्चाताप रिग्रेट जनाउँछ should have plus verb थ्रीले। Had to plus verb वानले कुनै काम गर्नै पर्थ्यो त्यसैले मैले गरेँ, मलाई गर्नुपर्ने बाध्यता थियो। यसरी अब्लिगेसन भनेको बाध्यता, कर्तव्य भन्ने जनाउँछ। खासै अप्ठ्यारो होइन नि त, यो सिम्पल सामान्य कुरा हो। यो हामीले अलिकति ख्याल नगरेर है।
Okay. Clear.
ल क्लियर हुनु पऱ्यो कि हामी यस्तो यस्तो टर्म्समा हामी क्लियर भयो भने अनि हामीलाई सेन्टेन्समा युज गर्न पनि सजिलो हुन्छ। ग्रामेटिकल टर्म्स भनेको स्पिकिङको लागि सपोर्ट गर्नु त हो नि यसले। यहाँ भनेको छ त मैले मेहनत गरेँ किनकि मैले पैसा कमाउनु पर्थ्यो। अब यहाँ ह्याड टु लाग्यो, अब्लिगेसन भन्ने बित्तिकै I work hard because I had to earn money भन्नु पऱ्यो। अब यहाँ I had to work hard भन्ने होइन। ल अर्को, तिमी भोलि यहाँ आउनुपर्छ, एडभाइस के हुन्छ होला? तिमी भोलि यहाँ आउनुपर्छ एडभाइस, तिमी भोलि यहाँ आउनु पर्नेछ obligation.
You should come here tomorrow.
Good, you should come here tomorrow. यहाँ सुडको प्रयोग गर्ने, you should आउनै पर्छ भनेपछि फेरि मस्टको प्रयोग गर्ने, आउनुपर्छ भनेपछि आउनै पर्छ। You should come here TOMORROW tomorrow, आउनुपर्छ भनेपछि सुडको प्रयोग गर्ने।
आउनै पर्छ।
तिमी भोलि यहाँ आउनु पर्नेछ, अब के भन्ने?
You have to come here.
You will have to, you have to, you will have to come here tomorrow.
We have
तिमी भोलि आउनु पर्नेछ, you will have to come here tomorrow, obligation. यो कस्तो अवस्थामा भन्ने? You should come here tomorrow, यदि कोही नआइरहेको अवस्था छ भने आउनुपर्छ भनेर एडभाइस दिएको हो। You will have to come here tomorrow भनेको आइरहेको व्यक्तिलाई तपाईँलाई भोलि यहाँ आउनुपर्ने बाध्यता छ भन्न खोजेको हो। या you can not go to Kathmandu, you will have to come here tomorrow. तिमी भोलि काठमाडौँ जान सक्नुहुन्न, तपाईँ भोलि यहाँ आउनुपर्नेछ, तपाईँलाई यहाँ आउनुपर्ने बाध्यता छ। You will have to come here tomorrow. ए म त भ्याउँदिनँ, म त भोलि स्कुल जानुपर्छ भन्छौँ नि हामी। ए म त भ्याउँदिनँ, म त भोलि काममा जानुपर्छ। हो यस्तो अवस्थामा प्रयोग गर्ने हो यो। You will have to, I will have to go to work, I don't have time, I will not go there, I will have to go to work. तिमी भोलि यहाँ आउनै पर्छ, नेसेसिटीमा गयो। ल अब्लिगेसन पनि हुन्छ यो। तिमी भोलि यहाँ आउनै पर्छ भन्दाखेरि के लाग्छ यहाँ? You must
You must come.
come.
come here, TOMORROW tomorrow. उसले यहाँ के गर्नुपर्छ? अब्लिगेसन के गर्नै पर्छ? ल भन्नुहोस् ल। What does he
Does he do? He have
have to do here?
here.
उसले यहाँ के गर्नुपर्छ? What does he have to do here? के भयो? ऊ यहाँ आउनुपर्छ, आस्किङ फर एडभाइस। ऊ यहाँ आउनुपर्छ, should he come here भन्ने हो।
Would he come here?
SSOULD, should he come here. अब यो एक्सपेक्टेसन पनि हुनसक्छ, फ्युचर प्लान, म भोलि घरमै हुनेछु भन्दा कसरी भन्ने? I will be
I will be at home tomorrow.
I will be at home tomorrow.
I shall.
I shall be at home tomorrow हुन्छ। ल एनी क्वेसन्स? यसमा केही छ क्वेसन्स हजुरहरूको?
No, sir.
Practice गर्नुहोस्, अलिअलि नोट हेर्नुहोस् है, अलि मेहनत गर्नुहोस् न, त्यति गाह्रो होइन यो। हामीले practice
For.
Not so difficult, it's easy. यो सजिलै क्वेसन्स हो। ल यसलाई हजुरहरूले नोट गर्नुहोला, करेक्सन गर्नुहोला। हामीले कतिवटा Yes please,
Excuse me sir. जस्तै अब्लिगेसन भयो भने अब्लिगेसन अब त्यो हामीले बुझ्यो भने अब्लिगेसनमा त had to, have to, had to, does, do पनि लाउने त्यो रहेछ होइन?
कुनमा? अब्लिगेसनमा
हजुर, अब्लिगेसनमा।
जस्तै फर इक्जाम्पल,
जस्तै हामीले अहिले यहाँ कुन क्वेसनको एउटा
ल तिमी हेर्नुहोस् है। ल ल क्वेसन पनि हामी
तिमी भोलि यहाँ आउनु पर्ने छ भन्दा अब्लिगेसन यो भयो नि, you have to come here.
अनि त्यसपछि उसले यहाँ के गर्नुपर्छ भन्दाखेरि what does he have to do भयो।
गुड। त्यो त नेगेटिभमा जाँदाखेरि त has to, have to, had टूको त त्यो त has to, have to, will have to भन्नुहुन्छ। एकैछिन यो पिन गर्नुहोस् है, म्यामको क्वेसन म क्लियर गर्छु। हजुरले पहिले यसलाई बायाँतर्फ सारेर पिन गरिहाल्नुहोस्, हामीलाई छलफल गरेर बोर्डमा लेख्दा सजिलो हुन्छ। ल पहिले पिन गर्नुहोस्। जस्तो म्यामले do does did पनि लगाउन सकिँदो रहेछ अब्लिगेसनमा भन्ने क्वेसन छ। खासमा अब्लिगेसनलाई हामीले ह्याज टु, have to र ह्याड टु यो तिनवटाको प्रयोग हामीले गरेर यो म्याक्सिमम युज हुन्छ इङ्ग्लिसमा है। अर्थात् हामीले अब्लिगेसनको लागि प्रयोग गर्न सकिने वर्डहरू भनेको ह्याज टु, have to र अर्को के हो, ह्याड टु अनि will have to भन्ने हुन्छ। त्यसको त नेगेटिभमा जाँदा त ह्याज टूको स्वतः डजन्ट have to हुन्छ नि म्याम है। जस्तो हामीले Obligation OBLIGATION भन्छौँ नि, अब्लिगेसन।
Okay.
अब्लिगेसन भनेको खासमा के हो म्याम, यसको एक्ज्याक्ट मिनिङ के हो, what is its meaning? यो भनेको हामीले कर्तव्य हो। अब्लिगेसनलाई कर्तव्य वा कुनै काम गर्नै पर्ने अवस्था, बाध्यता, कर्तव्य बाध्यतालाई हामीले अब्लिगेसन भन्ने गर्छौँ। कर्तव्य वा बाध्यता, हामीले कुनै काम गर्नै पर्ने बाध्यता वा कर्तव्य छ भने त्यो अब्लिगेटरी सेन्टेन्स हुन्छ हो। अब अब्लिगेसनमा हामीले कुन कुन प्रयोग गर्छौँ? ह्याज टु, अर्को के गर्छौँ?
Have to,
have to, अर्को had to
Had to,
have to,
र अर्को
will have to,
will have to अथवा स्याल have to गर्न पनि सक्छौँ, will have to नै भनौँ। Will have to पछि के गरिन्छ? यिनीहरूको पछाडि भर्ब वान हो।
V1।
अब यो ह्याज टु र have टूले के जनाउँछ ल? ह्याज टु र have टूले कुनै काम, ह्याज टु र have to plus verb वानले के जनाउँछ?
कुनै काम गर्नै पर्छ, गर्नुपर्छ,
गर्नुपर्छ भनौँ न, गर्नुपर्छ, गर्नुपर्छ। तर कस्तो अवस्थामा? कुनै काम गरिरहेको अवस्थामा। Should plus verb one पनि त गर्नुपर्छ हो नि, होइन र? तर त्यो नगरेको अवस्थामा भन्ने हो। जस्तो हेर्नुहोस् है, अब हामीले has to, have to plus verb वानले गर्नुपर्छ भन्ने हुन्छ भने should plus verb वानले पनि त गर्नुपर्छ भन्ने हुन्छ। हेर्नुहोस् है, यो कन्फ्युजन हट्नु पर्यो हामीबाट। कुनै काम गर्नुपर्छ भन्दा should plus verb one पनि त गरिन्छ, तर मिनिङ के हुन्छ? यो भनेको अब्लिगेसन, यो भनेको एक्सपेक्टेसन वा एडभाइस।
एक्सपेक्टेसन,
advance, advice,
यसले चाहिँ अब्लिगेसन जनायो है, OBLIGATION obligation. यसले चाहिँ advice
advice,
advice or expectation.
वा Expectation जनायो।
expect.
हामीले फङ्सनमा जाने हो नि त, एडभाइस अर एक्सपेक्टेसन। एउटाले अब्लिगेसन जनाउँछ, अर्कोले एडभाइस अर एक्सपेक्टेसन। मतलब यो गर्नुपर्छले कुनै काम गरिरहेको छ। जस्तो I don't have time, मसँग समय छैन है, I have to learn English भनेको के भयो? I have to learn English भनेको के हो? मैले अङ्ग्रेजी
मैले अङ्ग्रेजी सिक्नुपर्छ,
मैले अङ्ग्रेजी सिक्नुपर्छ।
सिक्नुपर्छ। I have to learn English, मैले अङ्ग्रेजी सिक्नुपर्छ। कस्तो अवस्थामा? यो सिक्दै गरेको अवस्थामा
सिक्दै गरेको अवस्था।
सिकिरहेको।
है। जस्तो हो, can you meet me now, तपाईँ मलाई भेट्न सक्नुहुन्छ अहिले? No no, I don't have time, I have to learn English, I have to learn English, मैले अङ्ग्रेजी सिक्नु पर्छ, मसँग समय छैन। यो सिक्दै गरेको अवस्था। अब अर्को, मैले अङ्ग्रेजी सिक्नुपर्छलाई हामीले I should learn English पनि त भन्न सकियो नि है। यो भनेको के हो? I should learn English भनेको मैले अङ्ग्रेजी सिक्नुपर्छ भनेको के हो?
मैले अङ्ग्रेजी सिक्नुपर्छ, सिकेको छैन, सिक्नुपर्छ।
सिकिरहेको अवस्था कि नसिकिरहेको अवस्था?
नसिकेको अवस्था।
नसिकिरहेको अवस्था। मैले अङ्ग्रेजी सिक्नुपर्छ, तर के गर्नु, मैले सिक्न समय पाइरहेको छैन। I should learn English भनेको त ओन्ली एक्सपेक्टेसन, यो भनेको एउटा आशा मात्रै हो। मैले अङ्ग्रेजी सिक्नुपर्छ भनेर आशा गरेर बसेको है। जस्तो कसैले I have to earn money भन्यो भने मैले पैसा कमाउनु पर्छ, so I am working hard. पैसा कमाइरहेको छ भने I have to work hard भन्ने हो, किनभने अब्लिगेसनतर्फ जान्छ। तर I should earn money भनेको के हो?
मैले पैसा कमाउनु पर्छ काम।
मैले पैसा कमाउनु पर्छ भनेको एउटा एक्सपेक्टेसन व्यक्त गरेको हो। पैसा कमाइरहेको अवस्था हो त? होइन।
होइन।
त्यसैले हामीले यो बुझ्नु पऱ्यो, अब्लिगेसन र एक्सपेक्टेसन भनेको के हो। जस्तो अब अरूलाई भन्नु पऱ्यो युलाई, अनि युमा पनि त्यही हो। जस्तो you have to learn English भन्यो भने के बुझ्नु पर्यो?
तिमीले अङ्ग्रेजी सिक्नु।
अङ्ग्रेजी सिकिरहेको अवस्था, सिक्नुपर्छ भने हो नि त, गर्नुपर्छ भनेको छ नि। Has to, have to plus verb वानले गर्नुपर्छ।
So you have to learn English, you have to learn English भन्नाले हामीले तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ, सिक्नुपर्ने बाध्यता छ। You have to learn English, गर्नुपर्छ। अब गर्नुपर्छ भन्दा त हामीले you should learn English पनि त भन्न सक्छौँ नि। तर यो के भयो?
तिमीले अङ्ग्रेजी सिक्नै पर्छ।
यो एक्सपेक्टेसनतर्फ भन्दा पनि यो सेन्टेन्सको झुकाव कता भयो? एडभाइसतिर गयो, एडभाइसतिर गयो। यो चाहिँ you have to learn English, तिमीले अङ्ग्रेजी सिक्नुपर्छ, यो obligation. You don't have time, तपाईँसँग समय छैन, या you have to learn English भन्यो भने यो अब्लिगेसनतर्फ गयो। You should learn English, तिमीले अङ्ग्रेजी सिक्नुपर्छ। Why don't you learn, किन सिक्दैनौ? अङ्ग्रेजी नसिकिरहेको व्यक्तिलाई you should learn English भन्यो। अङ्ग्रेजी सिकिरहेको व्यक्तिलाई you have to learn English भन्यो। You have to learn English, you don't have time, तपाईँसँग समय छैन, तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ, तपाईँलाई अङ्ग्रेजी सिक्नुपर्ने बाध्यता छ, त्यसैले सिकिरहनु भएको छ।
You have to learn English. Okay sir, thank you so much.
सिकिरहेको व्यक्तिलाई भन्दाखेरि have to learn भन्ने, नसिकेको व्यक्तिलाई सुझाव सल्लाह दिँदाखेरि एडभाइस। अर्थात् युसँग हामीले सुडको प्रयोग गऱ्यौँ भने, should learn भन्यो भने यो, you should learn भन्यो भने this is an advice. You have to learn English भन्यो भने यो भनेको अब्लिगेसन हुन्छ, एडभाइस हुँदैन है।
Obligation.
अनि म्यामले उठाउनु भएको छ डुडजको कुरा निकाल्नु भएको छ नि। डुडजको कुरामा त कस्तो हो भने म्याम, पहिला हामीले यो अफर्मेटिभमा क्लियर हुनु पर्यो, गर्नुपर्छ। अब you have to learn English भन्दाखेरि you have to learn English, तिमीले अङ्ग्रेजी सिक्नुपर्छ। You should learn English भनेको पनि सिक्नुपर्छ, तर यो एडभाइस हो। यहाँ should auxiliary verb अर्थात् हेल्पिङ, यो हेल्पिङ भर्बले एक्जुलरी भर्ब पनि भएकोले यहाँ सुडको पछाडि नट थप्न सकिन्छ, तर यहाँ ह्याभको पछाडि नट थप्न नसकिने भएकोले यसलाई हामीले नेगेटिभमा लिनु पर्यो भने अब के गर्ने? You have not गर्ने कि you don't have?
You don't have
You don't have to learn English. यो त आफ्नो नियम छुट्टै छ यो त। You don't have to learn English, यो नेगेटिभ भयो।
learn English.
अब यसलाई हामीले अर्को केमा लैजान सक्छौँ? इन्ट्रोगेटिभमा लग्दाखेरि के हुन्छ होइन? यो त अफर्मेटिभ भयो नि त, यसको रुल त यो छुट्टै रुल भइहाल्यो। यसलाई हामीले के भने do you
Do you have to learn?
Do you have to learn English?
have to learn English? Good. तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ। Do you have to learn English? यो त नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा ह्याज टु छ भने के गर्ने हो? Have to छ भने don't have to, has to छ भने डजन्ट have to गर्नुपर्छ। जस्तो you have to learn English, तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ। You don't have to learn English, तपाईँले अङ्ग्रेजी सिक्नु पर्दैन है। Do you have to learn English, तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ र यो वेबाट गयो यो त है। अब युसँग त have to भयो, हिसँग के हुन्छ ल? उसले अङ्ग्रेजी सिक्नुपर्छ भन्नु पर्यो भने हिसँग पनि have to हुन्छ त?
He has
He has to.
हुँदैन। He has to learn English भन्ने हो। He has to learn English भनेको यो पनि के भयो? अब्लिगेसन भयो। ओ यो ह्याज टु भयो नि त। नेगेटिभमा के हुन्छ अब? ह्याज टुलाई के गर्ने?
अब he doesn't have.
यो त यतातिर गइहाल्यो।
Doesn't have.
He doesn't have to learn English होइन र?
Doesn't have to learn English. हो।
यो त हामीले ह्याज ह्याभमा पढे होइन र? अस्ति नै पढेको हो नि त।
पढिसकेको सर, मैले बिर्सेर त्यो फेरि क्वेसन उठाएँ।
ठिक छ ल, यो त हामीले पढिसकेको विषयवस्तु। ह्याज टु छ भने अब हामीले डज he have to गर्ने हो होइन।
हजुर।
यसलाई हामीले does he have to learn English, अब यो सबै अब्लिगेसनतर्फ जान्छ, यो एडभाइसतर्फ जाँदैन।
Does he have to
यो भयो। अब यो ह्याड टु र अर्को के हो?
will have to
had to र will have to. अब यो गाह्रो भएन। ह्याज टु have to भनेको कुनै काम गर्नुपर्छ, यो अब्लिगेटरी सेन्टेन्स हुन्छ। बरु दुईवटा हजुरहरू कन्फ्युजनमा भएको यसमा होला। ह्याड टु र should have टूमा के फरक छ? Should have to भनेको रिग्रेट हो। जस्तो ह्याड टु प्लस भर्ब वानले के जनाउँछ? गर्नु।
पढ्थ्यो।
पर्थ्यो।
यो भनेको के हो? अब्लिगेसन।
गर्नु गरेन obligation.
Obligation भन्ने बित्तिकै कुनै काम भएको अवस्था बुझ्नु पर्यो हामीले। ह्याड टु प्लस भर्ब वानले, भर्ब सरी भर्ब थ्री होइन है, verb one. Had to plus verb वानले के जनाउँछ? गर्नु पर्थ्यो। नेगेटिभमा के हुन्छ यसको? के हुन्छ भन्नुहोस् त?
Had.
Didn't have to plus verb one,
Didn't have.
You don't have.
होइन? गर्नु पर्दैन थियो भन्दा के भन्ने?
Didn't have.
Didn't have to. मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, I had to learn English भन्ने। मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्दा के भन्ने? I had to learn English.
English.
यो भनेको के भयो? अब्लिगेसन। कस्तो अवस्थामा भन्ने यसलाई? सिकिरहेको अवस्थामा भन्ने।
सिकिरहेको अवस्थामा।
विगतमा हामीले अङ्ग्रेजी सिकिरहेको अवस्था थियो मानौ, त्यो अवस्थामा हामीले भन्ने I had to learn English. यसरी ह्याड टु लर्न भनेको कुनै काम गर्नु पर्थ्यो। जस्तो लर्न भनेको के? एलइआरएन लर्न भनेको सिक्नु।
सिक्नु।
अब ह्याड टु लर्नले के जनायो? सिक्नुबाट के भयो? गर्नु पर्थ्योमा लैजाँदा। I had to learn English means मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, होइन र?
सिक्नु पर्छ।
सिक्नु पर्थ्यो भयो। सिक्नु पर्दैन थियो भन्दा यो नेगेटिभ हुन्छ यो वाक्य। ल, के भन्छौँ हामीले? सिक्नु पर्दैन थियो,
I didn't have to learn.
I didn't have
Didn't have to भन्ने हो, I hadn't होइन। I didn't have to
to learn English.
learn English. Yeah है, I didn't have to learn English भन्ने हो। यो नलेज हुनु पर्यो। हामीमा धेरैमा के हुन्छ भने स्पिकिङ स्पिकिङ स्पिकिङ, हाम्रो जिब्रोमै स्पिकिङ, तर स्पिकिङ कहिले नसक्ने, फेरि कहिले गरेर नसकिने हो कि के हो के हो। अब हामीलाई एटलिस्ट हामीले कुन वर्डहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुरा नलेज, विदाउट नलेज, नलेज बिनाको स्पिकिङ भनेको ब्रोकन हुन्छ। अब हामीलाई ब्रोकन इङ्ग्लिस त आवश्यक छैन, जे पायो त्यो बोलिदिएर पनि भएन, जथाभावी जता पायो त्यो त्यसरी बोलेर पनि भएन। विदाउट मिनिङ, मिनिङलेस स्पिचको त अर्थै छैन, होइन? एउटा म्याड पर्सनले, म्याड पिपलले बोले जस्तो जथाभावी बोलेर पनि काम छैन। सो हामीले एटलिस्ट यो स्ट्रक्चर थाहा हुनु पर्यो। जस्तो सेन्टेन्स अफर्मेटिभमा हुँदा ह्याड टु लर्न इङ्ग्लिस हुन्छ भने मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, सो I learn, त्यसैले मैले सिकेँ भन्ने सेन्समा हो। I had to learn English, so I learn. I didn't have to learn English, so I didn't learn. अब हामीले यसलाई नै हामीले के बनाउन सक्छौँ? इन्ट्रोगेटिभमा लिँदा के हुन्छ ल बनाउनुहोस् ल, इन्ट्रोगेटिभ प्लिज, के हुन्छ ल?
Did I have to
Did I
Yeah,
learn?
Did I have to learn English?
have to learn English?
Yes, did I have to learn English भन्नु पर्यो। अब हामीले यसलाई इन्ट्रोगेटिभमा लैजानु पर्यो भने हामीले के भन्न सक्छौँ? Did I have to
Learn English.
learn English भन्न सक्छौँ। मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो र भन्दा did I have to learn English भन्न पर्यो। यसरी कुनै काम गर्नु पर्थ्यो, यो हामीले विगतमा पहिले नै पढिसकेको विषयवस्तु पनि हो, अब्लिगेसनतर्फ जान्छ। अब यो हामीले आज यहाँ पढ्न खोजेको, अहिले हामीले जे यसमा हामीले कम्पेयर गर्दैछौँ त्यो भनेको यो गर्नु पर्थ्यो भन्दा should have plus verb थ्रीको पनि प्रयोग हुन्छ। ह्याड टु प्लस भर्ब वानले त गर्नु पर्थ्यो अब्लिगेसन जनाउँछ। हामीले अब्लिगेसन मात्रै होइन, कहिलेकाहीँ हामीले रिग्रेट पनि व्यक्त गर्नुपर्ने हुन्छ। या we should have to express our regret. गर्नु पर्थ्यो भनेपछि यो के भयो? रिग्रेट। मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो तर सिकिनँ, मैले अङ्ग्रेजी सिक्नु पर्थ्योलाई हामी तर सिकिनँ भन्दाखेरि कसरी भन्ने?
I should have
I should have learn English.
learned.
English.
मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्दा हामीले should have लर्नको प्रयोग गर्न सक्छौँ। I should have learn English but I didn't learn English.
Didn't.
यो भनेको बिल्कुल एकदम रिग्रेट, हामीले जीवनमा विगतमा गर्न नसकेको, आफूले जीवनमा प्रगति, जीवनमा केही गर्न नसकेको, प्रगति मात्र होइन कुनै काम गर्न नसकेको र हामीले त्यसमा रिग्रेट, भविष्यमा रिग्रेट व्यक्त गर्नु पर्यो भने यो हुन्छ। I should have learn English, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, सो I learn, त्यसैले मैले सिकेँ, मैले sorry, so but I didn't learn. मैले उनलाई भेट्नु पर्थ्यो,
I should have met him.
I should have made
I should have met and propose her. मैले उनलाई भेट्नु पर्थ्यो र प्रपोज गर्नु पर्थ्यो, प्रस्ताव राख्नु पर्थ्यो। I should have met and propose her but I didn't propose her.
proposed her.
But I didn't propose her, तर मैले उनलाई प्रस्ताव गरिनँ, प्रपोज गरिनँ।
मैले उसलाई भेट्नु पर्थ्यो र प्रस्ताव राख्नु पर्थ्यो। यस्तो यस्तो सेन्समा कुनै काम विगतमा गर्न नसकेको होइन, एक्टिभिटीहरू व्यक्त गर्नु पर्यो भने कुनै काम हुन नसकेको, सम्भावना भएको तर हुन नसकेको। सो यस्तो अब्लिगेसन र रिग्रेटमा अर्को will have to भनेको त हामीलाई थाहा छ, यो कुनै काम गर्नु पर्ने छ भन्नु पर्यो भने will have to, पर्ने छ। जस्तो मैले अङ्ग्रेजी सिक्नु पर्ने छ, मलाई सिक्नु पर्ने बाध्यता छ भन्नु पर्यो भने यस्तो I will have to learn English भने,
I have to learn English.
I will have to learn English, मैले अङ्ग्रेजी सिक्नु पर्ने छ भनेको
I will have to.
I will have to learn English, या मैले अङ्ग्रेजी सिक्नु पर्ने छ। यसरी हामीले has to, have to, had to र will have to, has to have टुले कुनै काम गर्नुपर्छ, ह्याड टु गर्नुपर्छ, will have to plus verb वानले गर्नु पर्नेछ भन्ने जनाउँछ यो कुरा। अब आज हामी अब टुडे आज हामीले अर्को के के छ बाँकी ल, आउट टु युज टु भनेको के होला? के छ यसमा हजुरहरूलाई? युज टु भनेको के होला? युज टु एकदमै धेरै लामो छैन। अब हामीसँग ought to, use to, dare र निड मात्रै बाँकी छ है। ल, ought to, use to, छैन। हामीले कतिवटा सक्यौँ? लगभग 9वटा। एक्सपेक्टेसन, should, ल विलिङनेस एन्ड आउट टुमै जाउँ न। ल 10 नम्बर। यो आउट टु भनेको कस्तो अवस्थामा प्रयोग गरिन्छ होला? नैतिक कर्तव्य। आउट टु प्लस भर्ब वानले पर्छ भन्ने जनाउँछ। फेरि हामीलाई लाग्न सक्छ सुड भनेको पनि पर्छ हो त। सुड र आउट टुमा पनि थोरै फरक छ। जस्तै सुड र आउट टु झट्टै हेर्दाखेरि सुडकै अर्थ दिन्छ यसले, पर्छ भन्छ यसले। त्यसो भने अब सुड र आउट टुमा के फरक छ? सुडको प्रयोग हामीले सामान्यतया जोसुकैलाई कसैले केही काम गरिराखेको छैन भने उसलाई सल्लाह सुझाव दिनु पर्यो भने सुडको प्रयोग गरिन्छ। तर यो कता हुन्छ? मोरल ड्युटी। यसमा अलिकति मोरल नैतिक कर्तव्यको पाठ कसैलाई सिकाउनु पर्यो भने आउट टुको प्रयोग गरिन्छ। जस्तै तिमीले आफ्नो बुवा आमाको आज्ञा पालन गर्नुपर्छ, यहाँ सुड भन्दा पनि आउट टुको प्रयोग गर्न राम्रो हुन्छ, किनभने यो भनेको कसैलाई हामीले मोरल एजुकेसन दिन खोजेको हो नि त, नैतिक शिक्षा, नैतिक पाठ, मोरल लेसन दिन खोजेको हो नि त। यसरी कसैलाई हामीले आज्ञा पालन गर्नुपर्छ भन्दा you ought to obey your parents भन्ने हो, मोरल ड्युटी। हुन त सुड पनि प्रयोग गर्न सकिन्छ, you should obey your parents, तिमीले बुवा आमाको आज्ञा पालन गर्नुपर्छ भने चाहिँ गरे गरोस् नगरे नगरोस् भन्ने सेन्समा भन्दा सुड पनि प्रयोग गर्न सकिन्छ। तर आउट टु प्लस भर्ब वानमा व्यक्तिलाई अलिक विशेष जिम्मेवार, मोरल ड्युटी भन्ने आयो नि त। यहाँ एडभाइस भनेको छ र यहाँ एडिभिआइसी एडभाइस भनेको छ कि सल्लाह भनेको छ कि नैतिक कर्तव्य भनेको छ?
नैतिक कर्तव्य।
नैतिक कर्तव्य भनेको छ भने आउट टु प्रयोग गर्ने अर्थ त उयो फेरि पर्छ भन्ने हो। Has to plus verb one, have to plus verb one भनेको अब्लिगेसन, त्यसले पनि पर्छ जनाउँछ। Should plus भर्ब वानले पनि कुनै काम गर्नुपर्छ भन्ने जनाउँछ, त्यसले एडभाइस जनाउँछ। भने यो मोरल ड्युटी, नैतिक कर्तव्य, कसैलाई नैतिक रूपले जिम्मेवार बनाउँदाखेरि हामीले आउट टुको प्रयोग गर्ने। हामीले नियमहरू पालना गर्नुपर्छ, यो एडभाइस होइन, यो हाम्रो कर्तव्य हो भन्न खोजेको, हाम्रो ड्युटी। हामीले नियमहरू पालना गर्नुपर्छ। We ought to follow the out होइन, ought, we ought to follow the rules भन्ने,
You ought to follow.
किनभने नियमहरू पालना गर्नु हाम्रो कर्तव्य हो भन्ने सेन्समा छ यो। We should follow the rules भन्यो भने के हुन्छ फेरि त्यो? यदि हामीले यही ठाउँमा सुड प्रयोग गर्यो भने के हुन्छ? यो एक्सपेक्टेसन हुन्छ। We should SHOUL SHOULD, we should FOLLOW follow the rules भने के हो यो? हामीले नियमहरू पालन गर्नुपर्छ भनेको यो आशा गरेको, अपेक्षा व्यक्त गरेको, अपेक्षा व्यक्त, एक्सप्रेसिङ एक्सपेक्टेसन भन्छ, एक्सपेक्टेसन भयो यो। माथिको मोरल ड्युटी भयो, नैतिक रूपमा कर्तव्य, कर्तव्यवान, कोही व्यक्तिलाई कर्तव्यनिष्ठ बनाउनको लागि we ought to follow the rules. Students, you ought to follow the rules. Yeah, keep up following the rules. नियम एकदम सबले पालना गर्ने है भन्दा यहाँ ought to follow भयो। You should follow the rules भन्यो भने एडभाइस भयो। तर हामीले आईसँग वीसँग यदि should plus verb one प्रयोग गर्यौँ भने यो फेरि एक्सपेक्टेसन हुन्छ, अपेक्षा व्यक्त गरेको हुन्छ। We should follow the rules, हामीले नियमहरू पालन गर्नुपर्छ। This is expectation one. यो माथिल्लो मोरल ड्युटी भयो है। अब मोरल ड्युटी, आउट टुको प्रयोग मोरल ड्युटीमा, नैतिक कर्तव्य, बुवा आमाको आज्ञा पालन गर्नुपर्छ, ठुलालाई आदर गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ भनेर हामीले सिकाइरहेको हुन्छौँ नि, कसैलाई नैतिक पाठ सिकाइरहेको हुन्छौँ नि, हो यस्तोमा आउट टु। प्रत्येकजनाले समयमै प्रगति गर्नुपर्छ। के भन्ने? Everyone ought to progress in time. प्रगति गर्नुपर्छ भनेर कसैलाई मोरल ड्युटी। अब त्यो भन्दैमा फेरि एडभाइस नै दिन मिल्दैन भन्ने त होइन है। अब खास एडभाइसको प्रयोग त सुडको प्रयोग गर्ने हो, तर राइट टु do something भन्छ। केही चिज गर्न एकदम ठिक छ है भन्ने सेन्समा कसैलाई एडभाइस दिनु पर्यो, केही काम गर्न एकदम ठिक छ है त तपाईँले अङ्ग्रेजी सिक्न एकदम ठिक छ है भन्नु पर्यो भने you ought to learn English भन्ने, नत्र you should learn English. Normal सामान्य एडभाइसमा you should learn English भने पनि भयो, तर राइट टु do something गर्नलाई एकदम ठिक छ भन्ने अर्थमा सल्लाह दिनु पर्यो भने हामीले आउट टुको प्रयोग गर्ने। जस्तो तिमी समयमा बिउजिनु पर्छ, बिउजिनु ठिक छ, you ought to wake up in time, right to do something. यस्तो अवस्थामा पनि आउट टुको प्रयोग गर्न सकिन्छ। झट्टै हेर्दाखेरि has to plus verb one, have to plus verb one, should plus verb one, ought to plus verb one उस्ता उस्तै देखिन्छ। सबैले कुनै काम गर्नुपर्छ भन्ने सेन्समा हुन्छ, तर फरक के बुझ्नु पर्यो? Has to, have to plus verb वानले के जनाउँछ? Obligation. Should plus verb one advice. अनि यो आउट टु प्लस भर्ब वानले के जनाउँदो रहेछ? मोरल ड्युटी अथवा राइट टु do something. तिमीले अङ्ग्रेजी सिक्नुपर्छ अर्थात् सिक्नु ठिक छ, you ought to learn English भन्ने हामीले है, you ought to learn English, सिक्नुपर्छ भन्दा। तपाईँ त्यहाँ जानु हुँदैन, कसरी भन्ने? जानु ठिक छैन, you oughtn't to go there, तपाईँ त्यहाँ जानु हुँदैन भन्नु पर्यो। तिमीले यस्तो काम गर्नु हुँदैन भन्नु पर्यो भने पनि हामीले oughtn't to plus verb वानको युज गर्न सक्छौँ। ल, के के जनाउँदो रहेछ आउट टुले? मोरल ड्युटी, स्ट्रङ एडभाइस, यसलाई स्ट्रङ एडभाइस पनि भन्न सकिन्छ, राइट टु do something, र अर्को डिजायरेबिलिटी। कहिलेकाहीँ उसले यस्तो गरेको भए हुन्थ्यो भन्छौँ नि, तिमीले धेरै किताबहरू पढ्नुपर्छ। डिजायरेबिलिटी भनेको इच्छा, इच्छा व्यक्त गरेको, तिमीले धेरै किताबहरू पढ्नुपर्छ, you ought to read more books. यो एडभाइस होइन है, फेरि एडभाइस होइन, आफ्नो डिजायर व्यक्त गरेको। उनले प्रशस्त अभ्यास गर्नुपर्छ, she ought to practice a lot. यो भनेको एउटा इच्छा व्यक्त गरेको। They ought to apologize to her, आफूलाई मनमा लाग्यो तिनीहरूले उनीसँग माफी माग्नुपर्छ, यो हाम्रो आफ्नो विचार हो। तिनीहरूले उनीसँग माफी माग्नुपर्छ, तिनीहरूले गल्ती गरेका छन्, तिनीहरूले माफी माग्नुपर्छ, मेरो विचारमा तिनीहरूले माफी माग्नुपर्छ भन्छौँ नि हामी। यस्तो अवस्थामा कहिलेकाहीँ आफ्नो डिजायर व्यक्त गर्दाखेरि हामीले आउट टु प्लस भर्ब वान प्रयोग गर्न सक्छौँ। अब यही कुरा यहाँ सुड गऱ्यौँ भने के हुन्छ होला? They should apologize to her भन्यो भने फेरि एक्सपेक्टेसन हुन्छ। They should SSOULD थोरै, they should APOLOGIZED भनिदियो भने यो के भयो? एक्सपेक्टेसन भयो। फेरि they should apologize to her भन्यो भने यदि हामीले यो सेन्टेन्सको मिनिङ के हुन्छ? अब एक्सपेक्टेसनमा जान्छ। यो भनेको डिजायरेबिलिटी हुन्छ। They ought to apologize to her, तिनीहरूले उनीसँग माफी माग्नुपर्छ भन्दा डिजायरेबिलिटी हुन्छ, यसले इच्छा व्यक्त गरेको हो। माफी मागुन् नमागुन् मतलब भएन कि आफ्नो डिजायरेबिलिटी व्यक्त गरेको। They should apologize to her, तिनीहरूले उनीसँग माफी माग्नुपर्छ भन्ने बित्तिकै यो फेरि डिजायरेबिलिटी भन्ने पनि भन्दा पनि एक्सपेक्टेसन हो।
एक्सपेक्टेसन भनेको केही अपेक्षा गर्नु, डिजायरेबिलिटी भनेको इच्छा व्यक्त गर्नु। यो हुन्छ। ठिक छ। ल, ओट टूले के के जनाउँदो रहेछ प्लिज? तिनवटा ल्याङ्ग्वेज फङ्सन आउट टूसँग सम्बन्धित। ल, छलफल गरौँ न ल आउट टूमा, त्यसपछि युज टूमा जाउँ। ओट टू भनेको के? ओट टूले, ought to means यसले के जनाउँछ?
More
ओट टू प्लस भगवानले कुनै काम गर्नुपर्छ भन्ने जनाउँछ। यो पनि मोडल भर्बमै पर्छ। किन मोडल भर्ब भन्दा यसलाई आउटन्ट गर्न सकिन्छ। आउटन्ट ल यसले तिनवटा कुरा जनायो। फर्स्टमा के जनायो? के जनायो? Moral duty.
moral.
Moral duty, जस्तै मोरल ड्युटी भनेको नैतिक कर्तव्य। For example, you ought to respect,
You have to respect your parents.
you ought to respect your parents, yeah, respect your PARENTS parents गर्नुपर्छ। तिमीले आफ्नो बुवा आमाको आदर गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भन्यो भने यो मोरल ड्युटी भयो।
रेस्पेक्ट।
अर्को यसले के जनाउँछ? मोरल ड्युटी भनेको नैतिक कर्तव्य, Advice हुन्छ, right to do something.
Strong advice.
Advice अन्तर्गत पनि right to do something, right to do something, यो भनेको के हो? केही काम गर्न ठिक छ, राइट टु do something. जस्तो तपाईँले अङ्ग्रेजी सिक्नु ठिक छ भन्दाखेरि हामीले यहाँ प्रयोग गर्न सक्छौँ you ought to
You ought to learn
learn English. तपाईँले अङ्ग्रेजी सिक्नु पर्छ, मतलब अङ्ग्रेजी सिक्न ठिक छ, राइट टु do something. र अन्त्यमा यसले के जनाउँदो रहेछ? आउट टुको प्रयोग के जनाउँदो रहेछ यसले?
desirability.
Desirability, DESIRABILITY,
L-I-T-Y.
desirability. यो डिजायरेबिलिटी भनेको के हो? इच्छा व्यक्त गरेको, आफ्नो डिजायर व्यक्त गरेको, एक्सपेक्टेसन होइन। एक्सपेक्टेसन भनेको मेरो छोराले पैसा कमाउनु पर्छ भन्दा my son should earn money भन्छौँ एक्सपेक्टेसनमा। अब डिजायरेबिलिटी भनेको सामान्य इच्छा व्यक्त गरेको, आशा गरेको होइन, कमाए कमाओस् नकमाए नकमाओस् भन्ने सेन्समा। My son ought to earn money, my son OUGHT ought to earn money, त्यो एउटा डिजायर व्यक्त गरेको हो कि। DESIRE desire भन्छ नि, इच्छा। I desire to earn money, म पैसा कमाउने इच्छा गर्छु होइन। डिजायर भनेको त सामान्य इच्छा हो। त्यसरी इच्छा व्यक्त गर्दाखेरि my son ought to earn money. तर फेरि यसैमा हामीले my son should earn money भन्यो भने के हुनसक्छ? त्यो एक्सपेक्टेसन हुनसक्छ। ल, यो भयो। अब ought to, after ought to, ought टूको तिनवटा प्रयोग हुने गर्दछ। ल, नम्बर 11, 13वटा मोडल एक्जुलरी भर्ब्स अन्तर्गत अब हामी नम्बर 11मा छौँ, निड। निड भनेको के होला?
आवश्यक हुनु।
आवश्यक हुनु है। निड भनेको आवश्यक हुनु। अब यो निड र डेयरलाई हामीले एकदमै कम्पेयर गरेर सिक्दा एकदमै सजिलो हुन्छ। ल, यो धेरै गाह्रो छैन। यो निड नेगेटिभमा पनि युज हुन सक्छ, जस्तो सिधै नेगेटिभ, डाइरेक्ट नेगेटिभ भन्छ निडको प्रयोग। र अर्को निड टु भन्ने छ है। फेरि निड टु र निडमा पनि फरक छ। ल, नम्बर 11, कति नम्बर हो यो? नम्बर 11।
11।
अब निड, डेयर र युज टु भन्ने अब तिनवटा मात्रै बाँकी छ। यो 11औँ नम्बरको मोडल भर्ब भनेको निड हो। अब निड भनेको खास के हो? आवश्यक हुनु भन्ने हो, होइन र? यसको अर्थ के हुन्छ? आवश्यक हुनु।
आवश्यक हुनु।
र यसलाई पनि हामीले दुई तरिकाले, यसलाई किन मोडल भनियो भन्दा यो मेन भर्ब पनि हुनसक्छ, यो हेल्पिङ भर्ब पनि हुनसक्छ, एक्जुलरी भर्ब भने पनि भयो। मतलब यसलाई सिधै नेगेटिभमा प्रयोग गर्न सकिन्छ। यसमा हामीले दुईटा कुरा बुझ्नु पर्यो, निड र निड टूमा।
Need to plus verb वानमा हामीले बुझ्न जरुरी छ। निड र need to plus verb one भनेको के होला? Need not plus verb one र need to plus verb one. यो need not plus verb one भयो भने यो एक्जुलरी भर्ब हुन्छ अथवा हेल्पिङ भर्ब हुन्छ। Need to plus verb one भयो भने यो के हुन्छ? मेन भर्ब हुन्छ। जस्तो need not plus verb वानलाई auxiliary भर्बको रूपमा हामीले यसलाई नेगेटिभ र इन्ट्रोगेटिभमा मात्र युज गर्न सक्छौँ। जस्तो उसलाई अङ्ग्रेजी सिक्न आवश्यक छैन भन्दा के भन्ने? He need not
He need not to learn English.
Learn English भन्ने। उसलाई अङ्ग्रेजी सिक्न आवश्यक छैन। यहाँ निड्स not हुँदैन, किनकि यो त अब के भयो? मोडल भर्ब भयो। एक्जुलरी भर्ब भन्दा पनि मोडल भर्ब भनौँ है। यहाँ मोडल भर्ब भयो, मोडल अथवा मोडल भर्ब भन्न सकियो। यो मोडल भर्ब भयो निड not. यदि हामीले he need not learn English भन्यो भने यो निड के हुन्छ? मोडल भर्ब हुन्छ। जब निडको पछाडि नटको युज गरिन्छ, उसलाई अङ्ग्रेजी सिक्न आवश्यक छैन भनिन्छ भने निडले मोडल भर्बको रूपमा काम गरिरहेको हुन्छ र यो सेन्टेन्सलाई अफर्मेटिभ बनाउन सकिन्छ कि सकिँदैन? Can we make it affirmative or not? We can't.
बनाउन सकिन्छ।
Yeah, this sentence can't be changed into affirmative. यो सेन्टेन्सलाई we cannot make affirmative. मतलब के हुँदो रहेछ? He need learn English हुँदो रहेछ। नट हटाएर he need learn English भन्यो भने this can't be an affirmative sentence. This sentence is not acceptable. हामीले यसरी बुझ्नु पर्यो कि यो अफर्मेटिभ हुन सक्दैन। मतलब यो के हुँदो रहेछ? सधैँ नेगेटिभमै रहँदो रहेछ। He need not learn English भन्ने सेन्टेन्स सधैँ नेगेटिभमा रहन्छ। यसलाई हामीले we can't change into affirmative. He need learn English हुँदैन। अर्थात् यो जब मोडल भर्बको रूपमा प्रयोग हुन्छ, यो always remains in negative, it can't be change into affirmative. What's about interrogative? Can we change it into interrogative? Can we change it? हामीले यसलाई इन्ट्रोगेटिभमा चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ त? यसलाई इन्ट्रोगेटिभमा चेन्ज गर्न सकिन्छ। We can change it into interrogative. How can we change? कसरी चेन्ज गर्न सक्छौँ? निड अगाडि लिएर।
Need he learn English?
Need he learn English? यो चाहिँ गर्न सकिन्छ। Need he learn English? Need he learn English? योसम्म गर्न सकिन्छ। तर डब्लुएच क्वेसनमा लिन सकिन्न फेरि। What need he learn यस्तो हुँदैन। What does he need to learn हुन्छ। यसको डब्लुएच क्वेसन पनि लिन सकिन्न। खासमा निड he learn English पनि त्यति युज चाहिँ हुँदैन, प्रभावकारी हुँदैन। What does he need to learn इङ्ग्लिसतिर जान्छ। मतलब जब हामीले निडको पछाडि सिधै नट राखेर सेन्टेन्स बनायौँ, उसले अङ्ग्रेजी सिक्न आवश्यक छैन, उसले अङ्ग्रेजी सिक्न आवश्यक छैन र उसले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन, दुईटा वाक्य हामीले ख्याल गर्नुपर्छ। उसले अङ्ग्रेजी सिक्न आवश्यक छैन, उसले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन। अब यो कन्फ्युजन हट्नुको लागि मैले सामान्यतया भन्ने गरेको छु। अब यो कस्तो अवस्थामा निड not गर्ने, कस्तो अवस्थामा डजन्ट निड गर्ने। जस्तो उसले अङ्ग्रेजी सिक्न आवश्यक छैन भन्नु पर्यो, उसले अङ्ग्रेजी सिक्न आवश्यक छैन। हामी नेप्लिज लर्नर्सले बुझ्ने कुरा कस्तो अवस्थामा doesn't need to plus verb one, कस्तो अवस्थामा निड not गर्ने त? हामी एज नेप्लिज लर्नर्स, हामी नेपाली लर्नर्सको हिसाबले यसलाई दुई तरिकाले बुझ्न सक्छौँ। एउटा, उसले अङ्ग्रेजी सिक्न आवश्यक छैन भनेर बुझ्न सक्छौँ, उसले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन, सिक्नलाई आवश्यक छैन। यो दुईटा वाक्यमा के फरक छ? यहाँ चाहिँ सिक्न छ मेन भर्बमा, सिक्न यहाँ के छ? सिक्नलाई छ। उसले अङ्ग्रेजी सिक्न आवश्यक छैन र उसले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन। र यो दुईटा वाक्यलाई कसरी भन्ने होला इङ्ग्लिसमा?
उसले अङ्ग्रेजी सिक्न आवश्यक छैन, उसले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन भन्नु पर्यो भने इङ्ग्लिसमा how can we express these two sentences? कसरी व्यक्त गर्न सक्छौँ होला?
त्यसमा sir he to learn English अनि अर्कोमा हुन्छ होला he does not need learn English.
He does not need to learn English, doesn't need to learn English भन्न सक्छौँ हामीले। उसले अङ्ग्रेजी सिक्न आवश्यक छैन भन्दा हामीले he need not, he need not, he learn Yeah, he need not learn English.
He need not learn English.
Yeah. This sentence is appropriate here. Means need is used here as a modal verb here. हामीले निडलाई मोडल भर्बको रूपमा युज गरेर उसले अङ्ग्रेजी सिक्न आवश्यक छैन, he need not learn English भन्न सक्छौँ। किनभने यहाँ लर्न भनेको सिक्न, सिक्नलाई भन्दा टु लर्नको युज हुन्छ। यस्तो अवस्थामा he need not to learn English भन्ने कि he doesn't need to learn English भन्ने त? He need not to learn त हुँदैन। सिक्नलाई भन्नु पर्यो भने he need not to learn, need नटको पछाडि कहिले पनि टु प्लस भर्ब वान आउँदैन। सो हामीले के भन्नु पर्यो? He
Doesn't
doesn't need भन्नु पर्यो। अब सिक्नलाई भन्दाखेरि अब चाहिँ टु प्लस भर्ब वान राख्न सक्छ।
Learn to English.
हजुर, he doesn't
Need to learn English.
To learn, to learn, learn होइन, टु लर्न इङ्ग्लिस है त। He doesn't need to learn English.
To learn.
अब यस्तै खालका वाक्यहरू हामीले धेरैभन्दा धेरै प्र्याक्टिस गर्यौँ भने कस्तो अवस्थामा need not plus verb one, कस्तो अवस्थामा doesn't need to plus verb one गर्ने भन्ने कुरा छुट्याउन सक्छौँ हामीले। ऊ बजार जान आवश्यक छैन। ल भन्नुहोस् त, ऊ बजार जान आवश्यक छैन।
He need not go
He need go market.
Good. He need not go to market. ऊ बजार जानलाई आवश्यक छैन।
He doesn't need
He doesn't need to go market.
Yeah, he doesn't need to go to market. मैले अङ्ग्रेजी सिक्न आवश्यक छ। मैले अङ्ग्रेजी सिक्न आवश्यक छैन। सरी, सिक्न आवश्यक छैन। मैले अङ्ग्रेजी सिक्न आवश्यक छैन।
I
I need not learn English.
I need not learn English. मैले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन।
I do not
I don't
I don't need to learn English.
learn English.
हैन? तिमी मसँग बोल्न आवश्यक छैन।
You need not
You need not speak with me अथवा you need not talk to me यस्तो भन्न सकियो।
not speak to me.
यो तिमी मसँग बोल्न आवश्यक छैन। You need not speak with me अथवा you need not talk to me. तिमी मसँग बोल्नलाई आवश्यक छैन।
You don't
You don't need to speak with me.
To speak with me.
हो, त्यसैले you don't need to speak with me भन्नु पर्यो। टु लगाउनु पर्यो भने don't need, doesn't need, didn't need गर्नु पर्यो है। टु लर्न यदि टु इन्फिनिटिभ प्रयोग गर्ने हो, मेन भर्बलाई हामीले मेन भर्ब भन्दा पनि यो मेन भर्ब त भएन, यो टु इन्फिनिटिभ भयो। बेयर इन्फिनिटिभ यदि भर्ब वान मात्रै प्रयोग गर्नु पर्यो भने निड not प्रयोग गर्नु पर्यो। Need not plus verb one, doesn't, don't, didn't. यो डजन्टको ठाउँमा के हुनसक्छ? डन्ट हुनसक्छ आवश्यकता अनुसार। यहाँ के हुनसक्छ? डिडन्ट पनि हुनसक्छ।
Didn't हुनसक्छ, doesn't हुनसक्छ।
past हो, Doesn't, didn't, don't, didn't need भन्नु पर्यो भने टु प्लस भर्ब वान चाहियो है त। यसरी हामीले need not plus verb one र अर्को need to plus verb one भन्ने छ मेन भर्ब। अब यो need not learn इङ्ग्लिसवाला जुन छ नि, यो उनले अङ्ग्रेजी सिक्न आवश्यक छैन भन्नेवाला यो क्वेसन, यसलाई हामीले अफर्मेटिभमा लिन सक्दैनौँ। यदि हामीले अफर्मेटिभमा युज गर्ने बित्तिकै के भइहाल्छ? निड टु भइहाल्छ र त्यो निड टु मेन भर्ब हुन्छ। अर्को कुरा, उसले अङ्ग्रेजी बोल्न साहस गरेन भन्दा डेयर not पनि गर्न सकिन्छ। निडेड not हुन्छ होला कि हुन्न होला?
जेरो गयो, छाता लग्यो, पानी पर्दैछ।
निडेड पछि नट पाइन्छ कि पाइँदैन?
ए, ल। अँ।
म्युट गर्नु होला है आफ्नो प्राइभेट। ल, जस्तो उसले अङ्ग्रेजी सिक्न अथवा सिक्नलाई जे भने पनि सिक्नलाई आवश्यक थिएन। के हुन्छ होला? He needed not भन्न मिल्छ कि मिल्दैन?
Needed not मिल्दैन जस्तो।
मिल्दैन। He did not
Need learn English.
to English भन्न पर्छ।
Did not.
He need not, needed not हुन्न, didn't need to learn English हुन्छ। He didn't need to learn English भन्नुपर्छ। यहाँ he needed not हुन्छ त? यदि हामीले he needed not भन्यो भने यो मिल्छ कि मिल्दैन?
Needed not त मिलेन।
मिल्ला कि नमिल्ला?
मिल्दैन needed।
यो मिलेन, यो चाहिँ मिलेन। He needed not गर्न मिल्यो त? मिलेन। He needs not पनि गर्न मिल्छ त? मिल्दैन।
मिल्दैन।
He needs not त झन् हुने कुरो भएन। He need not हुन्छ। He need not learn English, he needs not learn English त्यस्तो पनि हुँदैन। अथवा he needed not learn English पनि हुँदैन। तर डेयरको हकमा चाहिँ हुन्छ फेरि। जस्तो उसले अङ्ग्रेजी सिक्न अथवा सिक्नलाई साहस गरेन, उसले अङ्ग्रेजी सिक्न वा सिक्नलाई साहस गरेन। डेयरमा जाउँ न ल।
He dare.
He didn't dare हुन्छ। यो एक्सेप्टेबल, यो not acceptable. He didn't
Didn't dare
to learn
to learn
यो एक्सेप्टेबल छ कि छैन? यो एक्सेप्टेबल छ। त्यसै गरी he dare not learn English भन्यो भने यो एक्सेप्टेबल छ कि छैन? छ कि छैन? यो एक्सेप्टेबल छ कि छैन? Is it acceptable or not?
Not.
This is acceptable. यो चाहिँ एक्सेप्टेबल छ है त। उसले अङ्ग्रेजी सिक्न अथवा सिक्नलाई साहस गरेन भन्दा he didn't dare to learn English पनि हुन्छ, he dare not learn English पनि हुन्छ। He dare not learn English यो चाहिँ एक्सेप्टेबल छ। मतलब निड र डेयरमा यही फरक छ। निडमा चाहिँ निडेडको पछाडि नट लाग्दैन, तर डेयरमा के हुँदो रहेछ? He dare not learn English भन्न सकिन्छ। उसले अङ्ग्रेजी सिक्ने साहस गरेन। भर्ब टूमा हुँदा पनि लाग्छ, तर भर्ब फाइभमा he dares not चाहिँ हुँदैन। फेरि he dare not learn English भन्न पर्यो। ल, अब निड र डेयरमा यो कुरा छ। अर्को कुरा निड र डेयरमा फरक के रहेछ? निडेड पछि नट लाग्दैन, डेयर पछि नट लाग्न सक्दो रहेछ। र अर्को कुरा निड टु भनेको कस्तो? अफर्मेटिभमा छ भने अफर्मेटिभमा हामीले निडको प्रयोग हुँदैन। जस्तो I need learn English हुन्छ कि I need to learn English?
I need to.
I need to.
I need to learn English अफर्मेटिभमा जाँदा यो हुन्छ। I need not learn English भनेको त्यो लगभग सिङ्गल सेन्टेन्स हो, त्यसको अफर्मेटिभ पनि हुँदैन, अरू डब्लुएच क्वेसन केही हुँदैन। अब यो भनेको यो निड के हो? यो मोडल भर्ब हो कि मेन भर्ब हो? Main verb.
यो
मेन भर्ब है, मोडल भर्ब होइन यो। मोडल भर्ब भनेको त I need not learn English भन्यो भने त्यो वाक्यमा मात्रै मोडल भर्ब हुन्छ। यहाँ यो मोडल भर्ब हुन्छ त? हुँदैन। यो के भयो? यो मेन भर्ब भयो। ल, यसको नेगेटिभ के हुन्छ होला? यसको negative?
I Don't.
I don't. I don't need to learn English.
I don't Need to learn English.
Don't need Learn.
यस्तो अवस्थामा यो निड पनि के भयो? फेरि पनि मेन भर्ब भयो है त। क्लियर? दुईटैमा मेन भर्ब। अब डेयर पनि मेन भर्बको रूपमा हुन्छ। जस्तो उसले अङ्ग्रेजी सिक्ने साहस गर्छ भन्दाखेरि हामीले के भन्छौँ? म अङ्ग्रेजी सिक्ने साहस गर्छु अफर्मेटिभमा I dare to learn
I dare to learn English.
To learn
English. यो भन्यो भने यो डेयर के भयो?
Main verb.
Main verb भयो है त।
To learn.
ल, मेन भर्बको नेगेटिभ हुँदा के हुन्छ?
I dare not.
I did not.
I do not dare to learn English. यसरी यो डेयर पनि फेरि के भयो? मेन भर्ब भयो। डेयर not गर्न पाइँदैन। यस्तो अवस्थामा डेयर र निड मेन भर्बको रूपमा प्रयोग भएको छ। आईसँग निड भयो, I need to learn English, I don't need to learn English, I dare to learn English, I do not dare to learn English भन्नुपर्छ। अब पास्टमा जाँदा के हुन्छ? I needed गर्न सकियो होइन र? यहाँ के गर्न सकियो? I needed to learn English भन्ने बित्तिकै यहाँ के हुन्छ? I did to learn English हुन्छ।
Didn't.
त्यसरी यो डेयरलाई हामीले यहाँ DARED, I dared to learn English, मैले अङ्ग्रेजी सिक्ने साहस गरेँ। यहाँ पनि डेयर्ड not हुँदैन, के हुन्छ?
I did
Didn't dare to learn English हुन्छ
English.
है। त्यसरी हामीले अर्को के गर्न सक्छौँ? He dares, यहाँ DRES dares हुन सक्छ। He dares to learn English. अब नेगेटिभमा के हुन्छ यहाँ? He doesn't dare, के हो यो? Need. He needs to learn English, he doesn't need to learn English. यहाँनिर के गर्न सक्छौँ? He DARES dares to learn English. नेगेटिभमा के गर्न सक्छौँ? He doesn't dare to learn English. मतलब मेन भर्बको रूपमा छ भने हामीले verb 1, verb 2, verb 5 मा लिन सक्छौँ। तर यहाँ के हुनु पर्यो? 2 प्लस भर्ब 1। हो, टाइम गयो। ल, मैले अब थोरै यो डेयर र निडको विषयमा, ल निडमा, ल प्लिज, जस्तो तपाईँले आफ्नो बानी सुधार्न आवश्यक छ।
You need to improve your
Improve your habits.
Yeah, you need to improve your habit.
Habit.
मैले अङ्ग्रेजी सिक्नलाई आवश्यक छ।
I need to learn English.
I need to learn English.
यहाँ निडको प्रयोग कसरी भयो? मोडल कि मोडल भर्ब हो कि मेन भर्ब?
सिक्नलाई
ल भन्नुहोस् त। मेन Verb हो, मेन भर्ब
Main verb need.
Main.
हो। नट थप्नु पाइँदैन यहाँ निडको पछाडि है। ल नेक्स्ट, अलि फास्ट। मैले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन। के भने I need not भन्ने कि I don't need to learn भन्ने?
I don't need to learn English.
I don't need.
I don't need to learn English.
English.
मैले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन भन्दा यस्तो अवस्थामा निड के हुन्छ? यहाँ पनि मेन भर्ब नै हुन्छ। तपाईँ त्यहाँ जान आवश्यक छैन।
You have you
ल भन्नुहोस् है।
You don't need to.
होइन, त्यस्तो होइन।
You need not go there.
तपाईँ त्यहाँ जानलाई भनेको छैन नि त,
जान मात्रै भनेको छ।
जान मात्रै भनेको छ। You needn't go there भन्नु पऱ्यो नि त। अघि छलफल गऱ्यौँ नि त यो विषयमा त।
Needn't go there.
हो, यो निड चाहिँ अब मोडल भर्ब हो। यो निड मात्रै मोडल भर्ब हो, यो निड त मेन भर्ब हो। मोडल भर्ब हो कि मेन भर्ब त्यो चिन्नु पर्यो। तपाईँ त्यहाँ जानलाई आवश्यक छैन।
तपाईँ त्यहाँ जानलाई आवश्यक
जान।
You do not need to go there.
छैन। तपाईँ त्यहाँ जानलाई आवश्यक।
You don't need to go there.
Go there, good. What is need here? Main verb. Main verb हो कि मोडल भर्ब हो छुट्याउनु पर्यो हामीले।
Main verb.
अर्को रिक्वायरमेन्टमा मलाई केही पैसा आवश्यक छ।
I need some money.
I need to some money.
I need some money, main verb भयो है। मलाई केही पैसा आवश्यक छ भन्दा रिक्वायरमेन्ट भनेको आवश्यकता। मलाई केही पैसा आवश्यक छैन।
I don't need to some money.
I need not.
I did not
I need not.
कहाँ निड not हुन्छ?
I don't need to some money.
I don't need any money.
Any money.
Need main verb हो नि त, मोडल भर्ब भयो, मोडल भर्ब होइन। I don't need any money.
I don't need any
निडको प्रयोग मोडल भर्ब र मेन भर्बको रूपमा गरिन्छ। अब छुट्याउनुहोस् है, मोडल भर्ब हो कि मेन भर्ब हो।
Need.
तिमीले मेरो अनुमति लिन जरुरी छैन।
तिमीले मेरो अनुमति लिन जरुरी छैन। छैन।
You need not ask for my permission.
Not
Modal verb भयो। Need modal verb है। You do not need to ask for my permission.
Ask for my
यस्तो हो, हामीले बुझ्नुपर्ने कुरा यहाँ यो आस्क एक्लै छ, निड not गर्न पाइयो। टु आस्क छ भने के गर्नु पर्यो? Do not need गर्नु पर्यो।
Do not.
हो, यस्तो अवस्थामा यो निड भनेको मोडल भर्ब हुन्छ, यो निड भनेको Main verb हुन्छ।
तलको main verb.
भर्ब वान र टु इन्फिनिटिभले प्रभाव पार्छ। जस्तो need we wake him up, के भयो यहाँ? Modal verb.
Wake him up.
Do we need to wake him up, यहाँ निड के भयो? मेन भर्ब कि मोडल भर्ब? हामीले उसलाई बुझाउन आवश्यक छ, main verb.
Need To main.
He need not go there, ऊ त्यहाँ जान आवश्यक छैन। निड के भयो? मोडल भर्ब कि main verb?
Modal verb.
Modal verb. I need some water, main verb.
Main verb.
He needs to talk to him,
Main verb.
यो पनि main verb.
Main verb. You needn't have done it,
Modal verb.
Modal verb.
Don't have
You don't need to do it, main verb कि modal verb?
Main verb.
Main verb.
Main verb.
लास्टमा you needed to go there,
This is also main verb.
Main verb.
Main verb.
You didn't need to go there,
Main verb.
That is main verb.
main verb. फरक के रहेछ भने यो टु गो यस्तो टु इन्फिनिटिभ आयो भने निडको पछाडि मेन भर्ब हुँदो रहेछ। Did you need to go there?
You need main verb.
Main verb. He needed a pen, main verb.
Main verb.
He didn't need a pen.
Main verb.
Main verb.
Verb.
He didn't need a pen, main verb.
Main verb.
Need main verb भयो। ल डेयरमा जाउँ है त। करेज टु do something, म त्यहाँ जाने साहस गर्दिनँ।
I dare not. I do
I
I
not
dare not go there.
dare go there.
Not go there.
म त्यहाँ जाने साहस गर्दिनँ। मैले त्यहाँ जाने साहस गरिनँ। I dare not go there.
I didn't dare
I dare not go there.
not
Dare पछि पनि नट लाग्यो, डेयर पछि पनि नट लाग्यो, तर निडेड पछि नट लाग्दैन। म त्यहाँ जानलाई साहस गर्छु।
म त्यहाँ जान साहस गर्छु। I dare go to there. I dare go to there.
I dare to go.
I dare to go there.
जाने साहस गर्छु। I dare not go, जाने साहस गर्दिनँ।
To go there.
I dare to go there, म त्यहाँ जानलाई साहस गर्दिनँ। I do not dare to go there, म त्यहाँ जानलाई साहस गरेँ।
I do not dare
I dare to go there, म त्यहाँ जानलाई साहस गरिनँ।
I dare dare.
I did not dare to go there. त्यस्तै अरू how dare you, तिमीले कसरी त्यहाँ जाने साहस गर्यौ? How dare you go there, मलाई नसोधेर मेरो Car प्रयोग गर्ने हिम्मत कसरी गर्यौ?
How dare you go there?
How dare you use my car without asking me?
How dare you use my car?
How dare you use my bike without asking me? How dare he doubt my honesty? उसले मेरो इमान्दारितामा कसरी शङ्का गर्यो? How dare he say this to you? अब यो युज टुको टाइम त अब लास्ट छ, यसलाई सकौँ। युज टु भनेको गर्नु पर्थ्यो, गर्ने गर्नु पर्थ्यो होइन कि गर्ने गर्थ्यो। जस्तो उसले रक्सी पिउने गर्थ्यो।
He used to drink alcohol.
Drink alcohol. Negative बनाउँदा हामीले दुई तरिकाले, he used not to drink alcohol अथवा he did not use to drink alcohol, दुईटा मध्ये जुन गर्दा पनि हुन्छ नेगेटिभ है त। नेगेटिभमा हामीले जुन प्रयोग गर्दा पनि हुन्छ, यो गर्दा पनि हुन्छ, यो गर्दा पनि हुन्छ है त। अर्थात् युज टुको negative used not to drink पनि गर्न सकियो अथवा यो युजलाई did not use पनि बनाउन सकियो, तर इन्ट्रोगेटिभमा त डिड नै चाहिन्छ। I used to miss her, यसरी गर्ने गर्थ्यो। जस्तो he used to drink wine, उनले रक्सी पिउने गर्थिन्। He used to drinking wine. कहिलेकाहीँ यो subject plus be verb plus used to पछि भर्ब पनि प्रयोग गर्न सकिन्छ।
He was used to drinking wine यस्तो पनि भन्न सकिन्छ। युज टु भनेको गर्ने गर्थ्यो, पास्ट हेबिट भन्छ, अर स्टेट विगतमा हुने गरेको आदतमा युज टु हुन्छ। मोडल भर्ब्स लगभग यति नै हो। यसमा होमवर्क पनि हुन्छ, डेयर निडमा होमवर्कमा पनि हाम्रो प्र्याक्टिस हुनेछ। भोलिको होमवर्कमा सबैले गर्ने प्रयास गर्नु होला। यसमा केही कन्फ्युजन भएपछि भोलि छलफल गरौँ ल। आज हामी यति गर्छौँ है त।
Okay sir, have a nice day sir.
Okay, have a good day, sir.
Okay, have a good day, sir. Have a good my friends.
Okay sir, good day.
Thank you, thank you so much.